This is question number 15b. If g of x is equal to 5x plus 3 and gof of x is equal to 2x plus 5 and f of x is a linear function, find the value of f of x. अब हाम्रो यो क्वेसनमा है सल्युसन लेख्नुहोस्। सल्युसन here यहाँ जी अफ निकाल बेटा निकाल, here g of x is equal to 5x plus 3 र अर्को यहाँ gof of x is equal to 2x plus 5 2x plus 5 5 and f of x is a linear function and f of x is a linear function, find the value of f of x. है here g of x is equal to 5x plus 3 लेखिसकेको छु। अनि यहाँ भनेको छ है f of x is a linear function भनेको छ। त जुन मैले 15 को एमा बनाएको थिएँ त्यो तरिकाले पनि हुन्छ, तर यस्तो है यस्तो खालको क्वेसनमा सजिलो तरिका के हो भने यहाँ लेख्नुहोस् है GOF है GOF of यो जुन छ नि x, यसलाई हामीले के लेख्न सक्छौँ जी अनि स्क्वायर ब्राकेटको भित्र यो एफ अफ एक्स ल अनि is equal to यो जी को जी अनि एफ अफ एक्स भनेको यहाँ के छ हेर्नुहोस् त। अब यहाँ तपाईँले के गर्न सक्नुहुन्छ नि, तपाईँले यहाँ के गर्न सक्नुहुन्छ, यो जीवाला फङ्सन छ कि जी वाला फङ्सन छ, यहाँ यक्स छ त यहाँ यक्स छ, तर यहाँ अब हाम्रो जी है यो भित्र त एफ अफ एक्स छ, त यसमा नि जहाँ यक्स छ त्यहाँ है यो यक्स यहाँ छ नि त, जहाँ यक्स छ त्यहाँ एफ अफ एक्स लेख्नुपर्छ। त म यहाँ के गर्छु, यसलाई म कसो गर्दाखेरि सजिलो हुन्छ, यो सबभन्दा पहिला त म यसलाई होइन यसरी लेखिदिएको छु, यसरी लेख्दा पनि हुन्थ्यो। G of x is equal to ल यो भनेको यो हो नि, अनि यो भनेको कति दिएको छ, यो भनेको यहाँ है यो कति छ 2 प्लस is equal कति छ 2x plus 5 छ ल, यसको मतलब यो छ। अब यसलाई इम्प्लाइज लेखिदिन्छु ल, इम्प्लाइज या और ल, और यसलाई म और कहाँ लेखिदिन्छु ल, और या इम्प्लाइज यहीँ गरिदिन्छु ल, यतै गरिदिन्छु। अब है यो G of f of x त यानि कि जी अफ एफ यो जस्तै छ नि, त यहाँ एफ है, यहाँ एफ फाइभको फाइभ दिनुहोस्, अनि एक्सको ठाउँमा के लेख्नुपर्छ f of x plus 3 is equal to 2x plus 5 ल है। अब हामीले यहाँ के गर्ने भने इम्प्लाइज यो 5 f of x is equal to यो 2x plus 5, यो प्लस 3 यतातिर आएर के हुन्छ minus 3 implies 5 f of x is equal to के छ 2x plus 5 minus 3 कति हुन्छ प्लस 2, अर्थात् यहाँ है इम्प्लाइज यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ f of x is equal to के छ 2x plus 2 अनि यो मल्टिप्लाईमा छ त डिभाइडमा 5 आउँछ ल। अब हामीले यसलाई देयरफोर ल last step therefore f of x भनेको हाम्रो के हुन्छ त, यो 2लाई दुवै यहाँ पनि 2 यहाँ पनि 2 छ, कमन लियो भने के आउँछ 2 कमन आयो भने यहाँ के बाँकी बस्यो एक्स अनि प्लस 1 अनि यो 5 है। हाम्रो एफ अफ एक्स निकाल्न भनेको छ यहाँ है, find the value of f of x ल। यस्तो खालको क्वेसनमा सजिलै निस्किन्छ है। फेरि 15a वालामा जुन छ नि अर्को तरिका छ, त्यसमा तपाईँले त्यो तरिका फलो गर्नुपर्छ ल। त एन्सर एकचोटि म म्याच गर्छु है, के छ एन्सर दिएको। 15 को बीमा 2 अनि ब्राकेटमा x plus 1 by 5 ल, ठिकै छ हाम्रो है। तपाईँहरूलाई यदि भिडियो मनपर्छ भने है लाइक गर्नुहोला, किनभने जब पढ्छ नेपाल त बढ्छ नेपाल भन्ने धारणाले है म भिडियो बनाउँछु र मैले है इन्ट्रो पनि सायद दिइनँ यो भिडियोमा, डाइरेक्टै सुरु गरिदिएँ मैले होइन। ल यो एक्सर्साइज 1.2 फङ्सन च्याप्टरको थियो है, 15B Vedant Excel in optional म्याथमेटिक्सको र क्लास यो 10 को छ। मैले क्लास 9 को ओपिटी म्याथ्स वेदान्तको A to Z है मैले सबै बनाएर है अपलोड गरिदिएको छु। राम्ररी प्लेलिस्ट चेक गर्नुहोला। र क्लास 9 को सी म्याथ्स भनेको आधा जति मात्र भएको छ है, आधा बाँकी नै छ। त मैले एससिई है एसइई है एसएलसी दिने विद्यार्थीहरूलाई टार्गेट राखेर है तिनीहरूलाई है सजिलो होस् भनेर मैले यो गरेको, किन 9 को विद्यार्थीको त टाइम छ नि एक साल है, तिनीहरूले यताउति गरेर गर्छन्। तर एसइईवालाहरूलाई है कतै ट्युसन होम ट्युसन गर्नु नपरोस् भनेर मैले सुरु गरेको थिएँ। तर अब है एसई आइसकेको छ, क्वेसन ब्याङ्क नै बढीले गर्न रुचाउँछन्, मसँग क्वेसन ब्याङ्क त छैन है। तर तपाईँहरूले है त्यो क्वेसन ब्याङ्क गर्नु अघि यदि तपाईँलाई याद छ कि यो यस्तो क्वेसन छ नि है क्लास 10 को भने यो सल्युसन हेर्नुहोस् र त्यो गर्नुहोस् है, सक्नुहुन्छ तपाईँहरूले। ओके, हर हर महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय। हम तो वो कश्ती है मेरी जान जिसका कोई किनारा न हुआ, हम तो वो कश्ती है मेरी जान जिसका कोई किनारा न हुआ, हम तो सबके हुए पर कोई हमारा न हुआ।